Hello guys, welcome to my YouTube channel हैन।
कान्छाको त अनि भ्युजहरू आउँदैन कि तिमीले त अनि भ्लग गरेको।
आज चाहिँ हाम्रो केटाहरूको यसो हल्का ग्यादरिङ भइरहेको छ हैन। यो चाहिँ उपलक्ष्यमा भन्नु पर्यो हैन। अब चाहिँ सम्झना बिर्सना, भोलिको दिनहरूमा को कता जान्छ को कता जान्छ आफ्नै काम धन्दाको लागि हैन।
आफ्टर 5 वर्षपछि ट्याक्क ग्यादरिङ भएको भन न।
राजनको 4 वर्ष पुरो भयो।
5 वर्ष,
गोपी मामा घर आउँछ।
त्यो चाहिँ
5 वर्ष 4 वर्ष पुरा भएर 5 वर्ष भएको।
चलिरहेको छ हैन। अनि हाम्रो यसमा चाहिँ हाम्रो निरे भाइको के छ भने ल भन त मेरो युट्युबका साथीहरूलाई।
निरु भाइ दिइरहेको अब
त्यो चाहिँ मेरो आफ्नै ब्याचको हो न, चाहिँ साथी हो। अब यसो फुत्किँदाखेरि भाइहरू भनिन्छ हैन, केही छैन।
अब यहाँ यता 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 थर्के डन, अब अहिले इराजभन्दा कम छैन। यो इराजले
हिराले हेऱ्यो भने त्यो थाहा हुन्छ होइन, भोलि हेर्छ होला होइन।
इराज बोलाउनु पर्दा आउँदै आउने थियो। ए जोशी मामासँग केटी नपाएर बस्ने।
अब हामी चाहिँ टक्कै यता मासु र यसो के अरे रेड बुल हानिरहेको छौँ होइन।
एउटा भएको केटी पनि टिका लाएर गई।
रेड बुल खाऊ ज्यान बनाऊ हो होइन, इनर्जी ड्रिङ्क हो रेड बुल त होइन।
अब लिन सपिङ गर्नलाई 8000 मा आएर भोलिपल्ट पहिला गई जाने होइन।
अनि आज चाहिँ हाम्रो चाहिँ मेन स्पेसल गेस्ट भनेको हाम्रो राजन भाइ, जापानबाट आएको 4-5 दिन भयो।
बम्बई होइन,
यसो भाइ चाहिँ अब
जापानमा उनी जाने बेला हुन्छ।
भानु ब्लग होइन,
के अरे
भानु ब्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला होइन। अनि म चाहिँ राइजिङ ब्लग स्टार हो होइन।
अब हुनेवाला खत्रै हो म चाहिँ होइन। हाम्रो भाइ चाहिँ अब बिस्तारै जापान छोडेर नेपालतिरै बस्ने चाहिँ सोचाइमा छ होइन।
त्यो 8000 फिर्ता मागेर पार्टी हान्नुपर्छ।
अब भाइको चाहिँ के छ, अब जापान छोडेर आएपछि नेपालमा यसो केही गर्ने प्लान यताउता केही छ भने अब यसो
त्यो 8000 फिर्ता लिनुपर्छ फोन गरेर।
त्यहाँ अलिकति बाटोमा मिलाउँ होइन, अलिकति 2-4 वर्ष स्ट्रगल गरेर केही कमाएर एउटा पर्फेक्ट प्लान बनाएर एउटा
फोन गरेर 8000 फिर्ता मागेर पार्टी हान्नु।
तिमी यहाँ
स्टडी गरेर आउँ अनि त्यसपछि एउटा व्यवसाय गर्नुपर्छ, विकास गर्नुपर्छ।
बाबु त्यति बाबा बाबा यहाँ त
आफ्नो देश भनेको देशै हुन्छ कि जहिले पनि, जहाँ बसे पनि आफ्नो नेसनालिटी भनेको नेसनालिटी नै हो कि।
देश हो, आफ्नो देश भनेको आफ्नो देश हो होइन। विदेश गएर गायब हुनुहुन्न। अब विदेश गएर विदेशको चाहिँ पैसाहरूलाई नेपालमा भित्राएर केही बिजनेस व्यवसाय गर्न सक्यो भने चाहिँ
त्यहाँको टेक्निकल प्रविधिलाई चाहिँ
धेरैभन्दा
सायद चाहिँ
नेपालमा भित्राउँदै गर्दा होइन।
धेरै रेमिटेन्स भित्राउने, अनि त्यसपछि यहाँ आएर बिजनेस गर्ने।
त्यसपछि यहाँ बिजनेस गऱ्यो भने आफ्नो नेपाली दाजुभाइहरूलाई नि हेल्प हुन्छ होइन, आफ्नो देशलाई नि केही करेन्सीमा चाहिँ हेल्प हुन्छ होइन। यस्तो चाहिँ सोचाइ हुनुपर्छ सबै विदेश गएको हाम्रो दाजुभाइहरूले नि होइन, नेपाललाई सम्झेर विदेशमा नहराइकन चाहिँ आउनु पऱ्यो होइन। अब खाडीतिर गएको मान्छेहरू त प्रायः फर्किरहेको हुन्छ। अब यो जापान, अस्ट्रेलिया, अमेरिकातिर गइरहेको मान्छे चाहिँ उतै सेटल भएर बस्छ। यस्तै अलिक सेल्फिस टाइपको चाहिँ हुनुहुन्न जस्तो चाहिँ मलाई लाग्छ होइन।
होइन, यहाँ फेरि एउटा लाउरे छ, मुजी भाग्य लाउरे जाँडो मुजी के ऊ चाहिँ
के अरे अब
तर होइन, यस्तो अस्ट्रेलिया अमेरिकाहरूतिर गएकोहरू चाहिँ होइन, त्यहाँको परिवेश मिल्दो रहेछ होइन, फ्रिडम लाइफस्टाइल मिल्दो रहेछ।
अमेरिका गएको जस्तो भाउला मुजी यहीँ आउँछ, मुजी लबर आउँछ।
तिनीहरू चाहिँ प्रायः जसो कोही कोही फर्किँदैन होइन। जापानतिर गएको मान्छे सब फर्किन्छ। म ढाँटेको 90% मान्छे सब फर्किन्छ कि।
जस
त्यहाँको सोसाइटीहरू अलिक मिल्दैन, त्यही भएर फर्किन्छ होइन।
दाइ
म पनि फर्किने क्रममा छु।
भाउजू एक गिलास रक्सी।
आफ्टर 5 त्यहाँभन्दा बढी भयो भने 10 years I be back in the country होइन।
ए भाउजूलाई एक गिलास रक्सी।
हामी एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नुपर्छ।
के हाल्नु?
अनि त्यसपछि उद्यमी गर्ने हो कि उद्यम गर्ने हो होइन, नत्र पोलिटिक्स बेस्ट चोइस हुन्छ होइन।
ठिक छ। अब पोलिटिक्सतिर चाहिँ खासै लाग्न हुँदैन। नेपालमा चाहिँ अलि फटाहरूले हो गर्ने हो पोलिटिक्स भनेको।
पोलिटिक्स यस्तो नि त, पोलिटिक्स पनि एउटा कुनै विधामा होइन अलिकति त्यो सफल भएपछि चाहिँ गरेको पोलिटिक्स चाहिँ दामी हुन्छ क्या। अब त्यो खानाको लागि गरेको पोलिटिक्स भन्ने कामै छैन नि
धनको पछाडि नलागिकन चाहिँ राजनीति गऱ्यो भने चाहिँ के हुन्छ, सबै चाहिँ
होइन। अब कुनै कुरा हुन्छ नि त, कुनै बिजनेस व्यवसाय गरौँ, कुनै कृषि गरौँ, कुनै केही उद्यम गरेर अन्त त्यो सक्सेस भयो नि त।
कमाउनलाई कुरा लाग्यो भने चाहिँ
सक्सेस भएपछि अनि उसको केही त्यो हुन्छ नि त, बेनिफिट केही पनि चाहँदैन नि त। त्यहाँपछि चाहिँ बल्ल बल्ल गर्ने पोलिटिक्स गर्ने हो नि त। त्यो बेला चाहिँ कुनै कुनै अब त्यो गर्ने क्रममा उद्यम गर्ने क्रममा चाहिँ अब उद्यम गर्ने क्रममा अब उसले पनि केही सोसल वर्कहरू गरिरहेको हुन्छ नि त। अनि त्यसलाई चाहिँ अलि वाइडली जानुपर्छ क्या,
अघि कति हाने
ठिक छ।
त्यही हो।
दुई
के अरे हाम्रो विदेशमा भएको साथीभाइहरूले चाहिँ होइन हाम्रो राजन भाइबाट चाहिँ केही कुरा सिकेको चाहिँ राम्रो हुन्छ होइन।
हानेको थिएन अनि त्यही हान्न लाग्ने।
जान्ने बुझ्ने त सबै छ छन त, जान्ने बुझ्ने भएरै विदेश गइरहेको हुन्छ राम्रो राम्रो कन्ट्री, तर आफ्नो देशलाई माया नगरिकन विदेशमै चाहिँ लापत्ता हुन्छ भने त्यसलाई चाहिँ खासै जतिसुकै करोड कमाए पनि
के काम
झन्डु
काम छैन, त्यो चाहिँ झन्डु हो होइन। त्यही भएर कमाउनु पर्छ। अब देशको अवस्था यस्तै छ, विदेश जानुपर्छ। तर विदेश गइसकेपछि हल्का आफ्नो पैसा भइसकेपछि नेपालमै आएर केही गर्ने सोचाइ राखेर गऱ्यो भने चाहिँ ठिकै हुन्छ होइन। विदेशतिरै कमाऊँ विदेशतिरै रमाउँ भन्ने सिद्धान्त लगायो भने चाहिँ खासै
कहाँ बम्बई गएर नि झर्दै।
त्यही त, त्यही हुनै सकिने हुनै सकिने हो नि, कामै छैन।
सच्चा नेपाली चाहिँ हुँदैन, त्यसलाई नेपाली भन्न मिल्दैन।
फर्के आफ्नो देशमा रिटर्न चाहिँ हुनैपर्छ 20 इयर्स
झोला बोकेर मुम्बई गयो अरे।
भनेपछि यहाँ
किन नलाओस्, तर रिटर्न चाहिँ हुनैपर्छ।
सच्चा नेपाली भनेको मै मात्रै रहेछ भनेर थाहा भयो।
हाम्रो
5 रुपियाँ लिएर हाम्रो यहाँ सन्तोष नेपाली भयो एकचोटि
सच्चा नेपाली यहाँ म रहेछु।
भाइ चाहिँ होइन अब नेपाल आर्मीको हो होइन, देशको सेवा गरिरहेछ होइन, हामीलाई सुरक्षित साथ बस्नलाई चाहिँ एकदम वातावरण मिलाइरहेछ।
सच्चा नेपाली चाहिँ मै रहेछु क्या।
केटाहरूलाई पनि सपोर्ट गर्नुपर्छ होइन। ठिक छ, तिम्रो नि के छ भनाइ ल भन अब नेपाल आर्मीको तर्फबाट देशको लागि चाहिँ के गर्न सक्छु जस्तो लाग्छ?
बरु लड्न डराउँदैन होइन, युद्धमा जान डराउँदैन, तर बुढी देखेपछि लाठी डराउँछ होइन, गर्लफ्रेन्ड देखेपछि लाठी डराउँछ फेरि।
होइन, यो संसार यस्तै हो, बुढी देशी डराउने, ठिक छ, बुढीसँग डराउनुपर्छ, इज्जत गर्नुपर्छ होइन। अब हाम्रो निराजन घिमिरे चाहिँ विदेश छोडेर नेपाललाई माया गरेर नेपालमै आफ्नो कुखुरा व्यवसायलाई
आफ्नो छुट्टै व्यवसाय सञ्चालन गरिरहनु छ।
चाहिँ एकदम राम्रो निरन्तरता दिइरहेछ होइन।
प्लस एग्रिकल्चर उता कृषितिर पनि मकैहरू उत्पादन गर्नेतिर
त्यसैले
अझ बाबाजी गर्दैछ नि भन्ने हो नि
लागिरहनु छ।
के अरे त्यो होइन, अब चाहिँ गर्नुपर्छ, देशमा केही गऱ्यो भने चाहिँ हुन्छ।
आज।
पहिलाको जस्तो हौडे सौडे गरेर काम छैन।
देश नेपाल आमाले चाहिँ जस आशीर्वाद दिन्छन् होइन।
विदेशको परिस्थिति बुझेर नेपालमा आएर गरिरहनु छ।
हाम्रो जोशी सर हाम्रो रोडको
अहिले इन्जिनियर
बाटो ठेकदार
होइन सुपरभाइजर हुनुहुन्छ, आफ्नो गाउँठाउँको रोडको लागि
सुपरभाइजर
मैले चाहिँ के भन्छु भन्दा
चाहिँ एकदम स्यालेरी खाए पनि आफ्नो ठाउँको रोडलाई एकदम राम्रो बनाउने तरिकाले चाहिँ गरिरहनु भएको छ।
इमान्दारी बोलेर बोलेर
कस्तो भइरहेछ तपाईँको रोडको कामहरू, यता विकास निर्माण कार्यहरू?
यो अब लोकल डनदेखि लिएर राजनीतिक डनहरूको आसेपासेहरूलाई ठेकोपट्टा नगरौँ भन्नेतिर चाहिँ लागिरहेको छु म चाहिँ। त्यहाँको कामलाई चाहिँ दुष्ट प्रष्ट जे छ काम त्यसलाई चाहिँ गर्नु पर्यो भन्नेतिरलाई चाहिँ लाग्छु म चाहिँ, होइन।
ठिक छ।
गाउँतिर केही गरेर देखाउँ केही भने प्लस भनौँ न गाउँघरको अब दाजुभाइहरूसँग
के अरे
प्लस म एउटा भेट्दै होला तपाईँले लिएर
हाम्रो जोशी सर चाहिँ अहिले एकदम बिहा गर्ने अवस्थामा हुनुहुन्छ। यदि मेरो युट्युब हेरेर बसिरहनु भएकोमा कसैलाई एकदम हुन्छ हाम्रो जोशी सरको भनाइ होइन।
जोशी सर
अब रूप रङ्ग भनेको यो चाहिँ जवानी भइन्जेल मात्रै हो होइन, तर
यस्तो क्या
छाला र गाला नथिङ।
के अरे छाला भनेको कुरा त्यस्तै हो। अब बुढाबुढी भनेको बुढेसकालमा चाहिने चिज हो होइन, बुढेसकालमा एकअर्कालाई साथ दिनलाई हो, लौरो टेक्ने बेलामा बुढीको हात समात्नलाई चाहिँ टक्क बुढी चाहिने हो।
स्याल
त्यसैले हाम्रो जोशी सरको मन चाहिँ एकदम क्लियर छ। यस कुरोमा चाहिँ हामी एकदम सबैजना छजनाले होइन ग्यारेन्टी दिन्छौँ होइन, के अरे अनि त्यसमा चाहिँ सबैले सपोर्ट गरिदिनु होला होइन।
अब बम्बई नि गीत गर्नु न सन्तोष सरलाई भोलि जापान जाने बेलामा पनि
अनि हाम्रो सन्तोष सर अनि उहाँ पनि जापान जाँदै हुनुहुन्छ, उहाँलाई पनि के अरे
उहाँ जापान होइन एकताल दिल्ली गएर चाहिँ सिल्ली भएर आउनुभयो है।
होइन, उहाँको सोच भनेको देशमै केही गरौँ, केही बचाउँ, कृषितिर क्रान्ति गरौँ भन्नेतिर चाहिँ लागिरहनुहुन्छ, जसले जे जे भने पनि
केही गरौँ होइन, केही गरौँ होइन, अर्काको छुट्टी बिगार भन्ने
त्यस्तो होइन।
जसले जे भने पनि होइन आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ केटा। नेसनल सब भनेको त एकदम ठुलो कुरा होइन। हुन्छ सर, के भन्नुहुन्छ नेसनल सब बारेमा के भनिदिनु न। तर यस्तो के यो मिलिट्री भनेको चाहिँ होइन इनसाइड चाहिँ होइन, काम इनसाइडको लागि चाहिँ युज गर्ने होइन कि बोर्डरको लागि युज गर्ने होइन। हाम्रो सशस्त्र भिड्छ, मिलिट्री चाहिँ भिड्न पाएको छैन होइन।
हुन्छ हुन्छ
लास्टै त्यो चाहिँ लास्टै के हुन्छ नि मिलिट्री भएपछि बोर्डरको लागि हो नि त।
पुगेन कि होइन म
हाम्रो बोर्डर चाहिँ इन्डियाले सर्ट सर्ट खाइदिइरहेछ
यहाँ खालि अर्का बुढी मात्रै हेर्ने।
होइन, यस्तो
यस्तो सानो सानो कर्मचारी सानो पोस्टमा हुँदाखेरि उहाँले चाहिँ त्यति गर्न सक्नुहुन्न, उहाँभन्दा बढी पहुँच भएको मान्छेले चाहिँ त्यति गर्न सक्नुहुन्छ। बोर्डरमा के गर्नुपर्छ कसो गर्नुपर्छ
होइन कि त्यो चाहिँ लास्टै हो है।
होइन, मलाई के अरे जोशी भाइको कुरा चाहिँ मन पर्यो होइन। उनीहरू त एउटा देशको रक्षक हो, माथिको हेडले जता परिचालन गर्यो त्यो परिचालित हुने हो होइन।
एउटा सानो
अब देशकै नेताहरू चाहिँ अब इन्डियाको सँग मिल्ने यताउता गर्ने गरे उनीहरूलाई बोर्डरमै लगेको छैन त उनीहरू कसरी लडाइँ
जे भए पनि होइन,
राजनीतिक नै अब चाइना र इन्डियाको भनौँ न, त्यसको परिस्थितिबाट देशको राजनीतिक नै गर्छ हेरफेर, कसलाई नेता बनाउने कसलाई प्रधानमन्त्री दिने भन्ने कुरो चाहिँ
गर्छ?
तर लास्टै हो है।
भन्दैन यो के पनि
आर्मी छ है,
बिल्ला हानिदिएर आयो कि अब
सशस्त्र त्यो भर्रा बन्दुक लिएर बसिरहेछ, उनले आर्मीलाई ब्यारेङमा बसेर भात खायो भन्नु लास्टै हरामी हो कि त्यो चाहिँ लास्ट खतम गयो कि।
यस्तो हो कि सानो कर्मचारीलाई बहुत गाह्रो कि माथिको आदेश नै गलत तरिकाले आउँछ कि
उनीहरूले बोर्डरमा मात्रै खटाइदिए त एउटा फिल हुन्छ नि त। एकजना मऱ्यो भने नि होइन, एकजना सेक्रिफाइस भयो भने बोर्डरमा
गर्व लाग्छ नि त मेरो देशको रक्षा गर्छु भनेर।
अहिले त्यो होइन, अझ आर्मीले कुल्ली उडाइदिरहेछ,
होइन, पुरै नेसनलले खतरा हुन्छ क्या। नेसनालिटी भनेको बोर्डरमा यसो एकताल परिचालन गरेको त हुन्छ है, तर गर्दैन मान्छेहरू।
उनले चिज चाहिनु पऱ्यो आर्मीको।
अब हाम्रो चाहिँ होइन आजको बसाइ चाहिँ यस्तै भयो, देशको बारेमा सोच्दैमा गयो होइन।
हामीलाई सब सेवा सुविधा आएको नि जति होइन दुःख
चिन्तित न हामी युवाहरू।
के अरे अब हामी जस्तो युवाहरूले नै यो देश बनाउने हो होइन।
पनि अनि दुःखै छैन कि।
सब सेवा सुविधा
भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनहरू पनि यस्तो भिडियोहरू आइरहन्छ होइन।
रोग
आगामी दिनमा अर्को भ्लग आउँछ,
अब केही अब त्यसो रफसफ शब्द छुटेको भए चाहिँ अब सबैले अब म
अनि पछि राख्ने एउटा घर बन्ने
एडिट गरेर टुइँ आवाज हालिदिनु होला।
एउटा चाहिँ होइन टुइँ आवाज हाल्नु पर्दैन, त्यो अलिअलि भइहाल्छ होइन, ठिक छ।
ट्यागै कमेन्ट दिइहाल्नु होला।
त्यसको लागि चाहिँ अब क्षमा प्रार्थी छौँ हामी होइन। अब हामी चाहिँ फ्रेसमै थियौँ, दुई चारजना केटाहरू हल्का यसो मातेको बेला दुई चार शब्द गयो देशको बारेमा अलिक के
खाएको बेला हाम्रो दुई चारजना के भन्नु आवाज आउँछ।
होइन, दुई चारजना खाए पनि अर्को दुई चारजना खानु खाने पनि अलिकति बढी बोलिरहेको छु।
अरे
अलिक जापान जाने हिरो गर्ने भनेको
होइन, केटाहरू पनि अलिक के अरे देशको लागि चाहिँ एकदम भावुक भएर बोले हुन्, त्यसलाई नेगेटिभ सोच्न मिल्दैन होइन। अब आजको हाम्रो पार्टी यतिकै बित्यो, ल इन्जोय गर्नु होला है।
सन्तोषको यहाँको हिरो।
ल।
Zero level.